नमस्कार, यहाँहरूलाई स्वागत छ नेपाल जी न्युजको अनलाइनमा। म दिपेन्द्र बर्तौलाको। यतिखेर चाहिँ एउटा सामाजिक सञ्जालमा भाइरल भएको समाचार छ। पुनम कुमारी गुप्ता शाह बारा जिल्ला फेटा गाविस 8 नम्बरबाट वैवाहिक जीवनमा बाँधिनु भएका राजकुमार शाहसँग 6 महिना अगाडि वैवाहिक जीवनमा बाँधिनु भएको थियो र हराएको पनि लगभग 10 दिन जति भइसकेको छ र उहाँ पनि कोरिया, उहाँको श्रीमान कोरियामा हुनुहुन्छ र कोरियाबाट पनि रातारात गरेर नेपाल आइसक्नु भएको छ। खास सामाजिक सञ्जालमा भाइरल भएको समाचार के हो भनेर आज हामीले उहाँका श्रीमान राजकुमार शाहसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। यहाँहरूलाई स्वागत छ नेपाल जी न्युजको अनलाइनमा।
हेलो नमस्ते।
खास के हो यो सामाजिक सञ्जालमा भाइरल भएको समाचार छ, पुनम कुमारी गुप्ता शाह यहाँको श्रीमती चाहिँ नगदी पैसा र सुन लिएर भागेको, फरार भएको छ भन्ने कुरो छ। खास कुरो के हो, यथार्थ कुरो के हो, खास बताइदिनुहोस् न।
त्यो सुन चाँदी पैसा कुरोसँग सम्बन्ध छैन, उसले त मेरो श्रीमती हो, उसैसँग छ, ठिक छ, अहिलेसम्म श्रीमती हो नि मेरो। अब ऊ कुन अवस्थामा के छ, कसरी अवस्था छ त्यो बुझ्ने हो हामीले। त्यो फरार भयो भनेर न्युज लेख्नु राम्रो होइन, ठिक छ। ऊ छ कुन अवस्थामा छ, के छ, कस्तो छ, त्यो अवस्था बुझ्नको लागि म यहाँ जिल्ला प्रहरी कार्यालयमा प्रत्येक दिन धाइरहेको छु। म कोरिया आएको भोलिपल्टदेखि नै अब मेरो अवस्था खराब थियो, अब धाइरहेको छु, कुनै अतोपतो छैन। 3-4वटा नम्बर उसको मोबाइलमा फोन गरिरहेको नम्बरहरू पत्ता लगेर हामीले यहाँ दिइसकेछौँ। त्यसको कल ट्रेस हामीले निकाल्न सक्दैनौँ। यहाँ जिल्ला प्रहरी कार्यालय निकालेर उसलाई कुन अवस्था छ उसलाई पत्ता लगाएर हाम्रो भेटघाट गराइदिनु, के कस्तो छ, उसको के इच्छा छ। हामीले यतिकै भाग्यो, यतिकै के भयो कस्तो भयो हामीले भन्न मिल्दैन। म उसको श्रीमान हो, म उसको लागि कहाँ छ के छ उसको भनौँ न अवस्थालाई बुझ्नको लागि उसको इच्छा बुझ्नुपर्छ। ऊ कुन अवस्थामा छ, ऊ दुःखको घडीमा छ कि कस्तो छ बुझेर मात्रै यताउता भन्न मिल्छ। त्यो यतिकै त्यो त मेरो लागि सब
कहाँ घरबाट तपाईँको श्रीमती कहाँ जान्छु भनेर हिँडेको थियो, यहाँलाई जानकारी छ?
छ। अब 2-4 दिन अगाडिदेखि दाँत दुखिरहेछ भन्थ्यो। म त कोरियामा थिएँ, मेरो नि बिदा थियो त्यतिखेर, हामी बाहिर घुम्न गएको थियौँ। अनि घुम्दा घुम्दा त्यतिखेर कल पनि हुन्थ्यो, कुरा पनि हुन्थ्यो, तर खाने बेलामा अलिअलि दुख्छ मलाई भनिरहेको थियो। ठिकै छ, त्यो दाँत आउँछ नि नयाँ दाँत, त्यस्तो दाँत आएको बेलामा अनि ठिक छ गएर जचाउनु भनेको थियो। अनि ठिक छ म जचाउन एक दिन जान्छु भन्दै थियो बेला बेलामा। अनि के घरमा भन्यो, अनि घरमा बुवालाई भनेछ म जचाउन भरतपुर जान्छु भन्दै थियो। त्यसो भए जचाउन जानु पर्दैन, तातो पानी तताएर यस्तो गर्दा नि राम्रै हुन्छ भन्नुभएको थियो बुवाले। त्यसपछि होइन जान्छु भनेपछि ठिक छ देवरलाई लिएर जानु मेरो भाइलाई। अनि देवर त अब बिजी हुनुहुन्छ, म एक्लै जान्छु भन्नुभयो भनेको बुवा मेरो बुढीले। त्यसपछि दाइलाई म भरतपुर जान पर्यो भन्दै थियो, जाँदा मेरो बुढीलाई लिएर जानु भन्यो। अनि त्यसपछि दाइ होइन म एक्लै जान्छु, उहाँको बाबु छ बच्चा छ, अलि अप्ठ्यारो हुन्छ। अनि मलाई कल गर्यो, म एक्लै जान सक्छु भन्यो। ल हुन्छ त्यसो भए जान सक्छौ भने मेरो डक्टर साथी हुनुहुन्छ सेन्ट्रल अस्पतालमा, त्यहाँ जानु, त्यहाँ गएर जचाएर आउनुहोस् भन्यो। ल हुन्छ। अनि त्यहाँ सेन्ट्रल अस्पताल आइपुगेपछि फोन गरेछन् मेरो साथीलाई, अनि कहाँ हुनुहुन्छ सर भनेपछि अनि मेरो साथीले म त वीरगञ्ज आइपुगेछु, अब तपाईँ अर्कै मनोकामना हस्पिटल गएर 3 बजे डक्टर बस्नुहुन्छ, त्यहाँ जचाएर आउनुहोस् भनेको। अनि मलाई कल गर्यो। त्यसपछि भनेपछि मलाई कल आएछ, म कोरियामा थिएँ त्यतिखेर। अनि के हो आज त तपाईँको साथी त वीरगञ्ज जानुभएको छ, भेटघाट भएन त डक्टर हुनु न के गर्ने, उहाँले त मनोकामनामा जाने कुरो गर्नुभएको छ त। होइन मनोकामना जानु पर्दैन, मेडिकल कलेज जानु, नयाँ नजिकै छ, त्यहाँ त सधैँ दिनभर छिटै हुन्छ, अनि कसरी जाने मेडिकल कलेज भनेर सोध्यो। मेडिकल कलेज जानको लागि त्यहाँ बस चढ्नुपर्छ र? मैले भने होइन पर्दैन, के अरे अटो सटो केही साधन या रिक्सा चढेर जाँदा हुन्छ, या मान्छेसँग सोधेर पनि जान सक्नुहुन्छ। ल हुन्छ म जान्छु है, हुन्छ हस्। के अरे अब तपाईँ कतिखेर आइपुग्नुहुन्छ कोठामा सोध्यो। ए म टिकट काट्दैछु, टिकट काटेपछि थाहा हुन्छ, तर म जे होस् 4:30सम्म नेपालको आइपुग्छु भनेर कुरो भयो। अनि कुरा टुङ्ग्यो। अनि त्यसपछि म नि गाडी चढेँ। फेरि बेला बेलामा मेसेज गरिरहेको थिएँ, मेसेज गर्दाखेरि सेन्ड पनि भएन। अनि होला नि अब अनलाइन थिएन, अब भाइ के अरे डाटा थिएन होला भनेर त्यस्तो कुरा भइरहेको थियो। घर आइपुगेँ, म कोठामा आएर खानासाना पकाएँ, तर खाना खाइरहेको थिएँ, खाना खान मन लागेन, त्यति खाना फ्रिजमा राखेँ। फेरि कुरा उसलाई मेसेज गरेँ भएन, फोन गरेँ भएन। अनि फोनमा फोन गर्छु फोन हुँदैन। त्यतिखेर अचानक घरबाट फोन आयो, त्यतिखेर मेरो मनमा लाग्यो कि उसको फोन सोन हराएको थियो अनि घरबाट डाइरेक्ट फोन आएछ, त्यसको लागि मैले खुसी भएर फोन रिसिभ गर्छु त दाइले फोन गर्नुभयो, ओहो के भयो, तिम्रो बुढी कहाँ हुनुहुन्छ? अनि बुढी त घरमा पुगेको छैन। अँ पुगेको छैन, त्यसो भए आइहाल्ने नि, आइहाल्छ होला भनेर मैले नि भने दाइलाई। अनि ठिक छ पत्ता लगाऊ छिटो कहाँ छ फोन गर। अनि फोन गरिरहेको थिएँ, केही पनि भएन। अनि उसको घरमा आफ्नो ससुरा बुवालाई फोन गरेँ, अनि उहाँले भन्नुभयो मलाई नि केही खबर छैन। अनि त्यतिखेर हतार गर्ने कुरो पनि थिएन, अब कुनै कारणले ढिलो भयो होला घर आइपुग्छ भनेर फेरि मैले ट्राई गरिरहेको थिएँ। ट्राई गर्दा गर्दा अचानक घरबाट तपाईँ खोज्न जानुहोस् भरतपुर मैले पठाएँ। अनि खोज्न आउनुभयो भरतपुरतिर, केही अत्तापत्ता लागेन। त्यसपछि 12 बज्यो। अनि के गर्ने, मेरो नि हालत खराब भयो। त्यसपछि त अब श्रीमती कता हराइन्, के भयो कस्तो भयो भनेर सोच हुन्छ। अनि मेरो अवस्था खराब भयो। अनि त्यस दाईहरूले देखेपछि मेरो साथीलाई फोन गर्नुभयो, त्यसले भाइलाई अलिक गाह्रो भइरहेको छ त्यहाँ गएर हेर्नुहोस् यस्तो यस्तो कुरो छ। अनि त्यो साथी मलाई फोन गर्यो, ल म अहिले तुरुन्तै त्यहाँबाट हिँड्छु। तर त्यतिखेर त्यो धेरै टाढाबाट हिँडेर मलाई आउन गाह्रै थियो। म कम्पनी अगाडि बसेर कुरा गरिरहेको थिएँ, त्यतिकै बाहिर रात बिताएँ। तर बिचमा दाईहरूलाई भने गएर पुलिस चौकीमा उजुरिहाल्नु। अनि उहाँहरूले भरत के अरे खरकुटे के अरे पर्सा खैरानीमा गर्नुभयो। अनि गरेपछि फेरि भोलि बिहान यहाँ आएर गर्नुभयो। यहाँ पनि भरतपुरमा हेरियो तर कहीँ पनि पत्ता लागेन। पर्सिपल्ट म यहाँ आइपुगेँ कोरियाबाट आएर यसो हेरेको, अब म नि यतिमा लागिरहेको छु। तर हामीले नि यहाँ कता कताबाट उसमा फोन आएको डिटेलहरू 4वटा नम्बर थियो, त्यो धेरै फोन गएको 2टा नम्बर छ, त्यो नम्बर पनि दिएछौँ। तपाईँहरूले प्लिज यसलाई निकालिदिनु, को मान्छे हो के हो हामीले त निकाल्न सक्दैन, तर अहिलेसम्म केही पत्ता लागेको छैन। म प्रत्येक दिन धाइरहेको छु मेरो श्रीमतीको बारेको अवस्था के कस्तो छ बुझिदिनको लागि। अब हामीले सकेनौँ,
21 गते यहाँहरूले जिल्ला प्रहरी कार्यालय चितवनमा निवेदन दिइसक्नु भएको थियो र आजको 2074 4 महिना 31 गतेसम्म यहाँको मान्छे हराएको भनेर निवेदन दिँदासम्म आजको 10 दिनसम्म भइसकेको छ। 10 दिनसम्म प्रशासनले के कस्तो विषयमा चासो देखायो, कहाँ छ के छ भनेर आजको दिनसम्म प्रशासनले के कस्तो यहाँलाई जानकारी गरायो?
केही जानकारी छैन, केही पनि जानकारी छैन। हामी गरिरहेछौँ काम भन्नुभएको छ, आश्वासन दिनुभएको छ। अब त्योभन्दा मैले नि के भन्ने, मैले त प्रत्येक दिन आएर हाम्रो श्रीमती कुन कसरी तडपिरहेको होला, कसरी होला, किनभने त मेरो पनि माया गऱ्यो होला नि त। हाम्रो त्यस्तो सम्बन्ध नराम्रो छैन, प्रत्येक दिन मेसेज हुन्छ, त्यो दिन पनि कुरा भएको हो, आउनुहोस् गफ गरौँला, गफ गरेरै नै आएको छ। अनि त्यस्तो झगडा गरेर गएको भए अलिकति हुन्छ, झगडा गरेर गयो होला कतै गयो होला सोच हुन्छ, तर झगडा नि गरेको छैन, केही गरेको छैन, राम्रोसँग हिँड्यो।
पारिवारिक दुश्मनहरू, रिसिबीहरू केही कतै काहीँ थियो कि?
त्यस्तो कुनै दुश्मन छैन मेरो, मलाई त्यस्तो लाग्दैन। अब कुन अवस्थामा गयो, कसैले उसलाई टर्चर गर्यो कि म उसलाई यतिसम्म, यदि यो भिडियो उसले देख्छ या उसलाई कसैले देखेर भेट्न सक्छ भने यति भनिदिनु कि म उसको इन्तजारमा पर्खिरहेको छु, मलाई पनि धेरै गाह्रो भइरहेछ, ऊ मेरो श्रीमती हो, आउनु कुन अवस्थामा छ मलाई एकचोटि खबर गर्नु, जुन ठाउँबाट जसरी पनि जहाँ पनि म पुग्न सक्छु उसलाई लिएर आउन सक्छु, डराउनु पर्दैन कोहीसँग, कसैले उसलाई ब्ल्याकमेल गरेछ भने सबै चिजको सामना म गर्न सक्छु, ऊ मेरो मात्रै अगाडि छ भने म पुरै हिम्मत छ मसँग, जे पनि गर्न तयार छु, सक्छु पनि।
अनि प्रशासनलाई के भन्न चाहनुहुन्छ? यहाँको 10 दिन भइसक्यो आफ्नो मान्छे हराएको, श्रीमती हराएको, 10 दिनसम्म भइसक्दाखेरि पनि प्रशासनले कुनै पनि चाहिँ सूचनाहरू यहाँलाई प्रवाह गरेको छैन, यहाँलाई दिएको छैन भन्न कुनै पनि दिएन। अन्तिममा तपाईँले प्रशासनलाई के भन्न चाहनुहुन्छ? जिल्ला प्रहरी कार्यालयका प्रमुख व्यक्तित्वहरू, त्यो सम्बन्धित जोडिएका व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु कि सबैको श्रीमती कसैको नहराओस्, यस्तो दुःख कसैलाई नपरोस्, तर मलाई परिरहेको छ। र यो परेको अवस्थामा प्लिज मलाई सक्दो सहयोग गर्नुहोस्। मैले प्रशासनलाई गुनासो गरेको होइन, तर मलाई चाहिँ छिटोभन्दा छिटो, मलाई मात्रै नै यो कार्यहरू यस्तो परेको मान्छेहरूलाई छिटोभन्दा छिटो कुन अवस्था छ त्यो चाहिँ मलाई जानकारी गराइदिन अनुरोध गर्दछु। किनभने ऊ कुनै मुस्किलमा छ भने मुस्किलमा छोडिदिने कुरो होइन, म उसको श्रीमान हो, उसको मैले मेरो जिम्मेवारी छ उसलाई सुरक्षा गर्ने। ऊ कुनै आपत्ति विपत्तामा छ भने मैले उसको सहयोग गर्नुपर्छ, त्यसको जानकारी पाऊँ, म नि जान्छु, जे हुन्छ म जान धन सबै लगाउन तयार छु उसको लागि।
भनेपछि अन्तिम कुरा चाहिँ कहिले भएको थियो यहाँको अन्तिम संवाद?
त्यति हराउनुभन्दा 11:23 नेपालको मसँग कुरो भयो, राम्रो कुरो भयो, कोठामा आउनुहोस्, बस्नुहोस्, गफ गरौँला आज बेलुका, त्यस्तै कुरो भयो, राम्रो कुरो भयो। के छ उसको लागि सबै कुरो मैले सपिङ गरेर अर्को महिनामा 26 तारिक मेरो फ्लाइट थियो, म आउन लागेको थिएँ, अचानक यस्तो भयो, त्यो त अप्रिय घटना छ एकदम। उसको लागि यही भन्छु, जहाँ हुनुहोस् मलाई एकचोटि कन्ट्याक्ट गर्नु। मेरो कन्ट्याक्ट नम्बर 98 451 95 765 हो। मैले जहाँ पनि जुन अवस्थामा पनि आउन सक्छु, जहाँ पनि पुग्न सक्छु।
अनि अन्तिममा अब हामी यो नेपाल जी न्युज अनलाइनमा यति धेरै कुराकानी गरिरहँदाखेरि नेपाल जी न्युज अनलाइनबाट तपाईँको हराएको श्रीमतीले यो सन्देश पुगेको खण्डमा के भन्न चाहनुहुन्छ?
मेरो श्रीमती जहाँ हुनुहोस्, म तपाईँलाई हार्दिक बहुत बहुत हर्टली माया गर्छु। त्यो त तपाईँ उसलाई नै थाहा छ, त्यो माया कति गर्छु भन्ने कुरो भन्न सक्दैन। तर मेरो आज अहिलेको कुन अवस्था छ उसले अनुमान लगाउन सक्छ होला, म कुन पीडामा छु, उसको बिनाको जिन्दगी छैन मेरो, ठिक छ। ऊ कुन अवस्थामा, उसको खुसी मेरो खुसी हो, ऊ कुन अवस्थामा खुसी हुन सक्छ त्यो खुसी म दिन चाहन्छु। अझै पनि के कोही कमी कमजोरी मबाट छ, उसलाई के मलाई चाहियो भने त्यो सबै कुरा पुरा गर्न सक्छु मैले, चाहे जुनसुकै अवस्था होस्। कुनै सीमा छैन, कुनै सीमा छैन, यो म गर्न सक्दैन, त्यो सीमा नै होइन मेरो लागि। मैले उसको खुसीको लागि जे पनि गर्न सक्छु, उसको खुसी चाहन्छु मैले। म जहाँ बसे नि खुसी हुन्, तर मलाई एकचोटि कन्ट्याक्ट गर्नु, म कुन अवस्थामा छु भन्नुहोस् मलाई, त्यही भन्नको लागि।
यहाँलाई धन्यवाद।
ल धन्यवाद।
राजकुमार शाह जस्तो श्रीमान कमै महिलाले पाउने गर्छन्। पूनम कुमारी गुप्ता शाह जस्तो लाई यस्ता राजकुमार जस्तो श्रीमान कमैले पाउने गर्छन्, जो कोरियाबाट आफ्नो श्रीमती हराएको भन्दै हार गुहार दिनरात हावा पानी भोक प्यास नभनिकन चितवन आइसक्नु भएको छ। र अघि हामीले कुराकानी गर्ने सन्दर्भमा जोड्दैछौँ र अन्तिममा उहाँले आफ्नो श्रीमतीलाई के कस्तो सन्देश दिन चाहनुहुन्छ? तपाईँ जस्तो माया गर्ने श्रीमान तपाईँको श्रीमतीले छोडेर जाँदाखेरिको त्यो पीडामा हामी महसुस त गर्न सक्छौँ, तर हामीले तपाईँले जस्तो चाहिँ भित्री भावनाबाट गर्न त सक्दैनौँ। तैपनि यहाँको सन्देश, यहाँको श्रीमती पूनम कुमारी गुप्ता शाहलाई के भन्न चाहनुहुन्छ, अन्तिम सन्देश?
म आफ्नो श्रीमतीलाई भन्न चाहन्छु, तिमी जहाँ पनि हौ खुसीसँग बस, खुसी तिम्रो खुसी मेरो खुसी हो, तिम्रो खुसीको लागि मैले जे पनि गर्न सक्छु, या त यो मेरो जानै जाए पनि जाओस्, म जान पनि दिन चाहन्छु उसको लागि। पैसा लत्ता कपडा केही ठुलो कुरो होइन, उसको खुसीको लागि मैले जहाँ पनि जे पनि गर्न तयार छु। अझै पनि उसलाई मैले भन्न चाहन्छु, तिम्रो के खुसी छ तिमी त्यही म चाहन्छु। यदि तिमी अहिले अप्ठ्यारोमा छौ, मसँग कन्ट्याक्ट गर, म तिमीलाई हेल्प गर्छु, म तिमीलाई ल्याउने छु, किनभने म तिम्रो श्रीमान हो, तिमीलाई म कुनै पनि आपद विपत्तिमा म छोड्न चाहन्न, म तिमीलाई सहयोग गर्न चाहन्छु, मेरो कर्तव्य पनि हो र म गर्छु पनि। अहिले पनि तिमी मबाट जे म सहयोग गर्न सक्छु, तिमीलाई जे पनि गर्न सक्छु, मलाई विश्वास गर, कहाँ छौ, जे कुन अवस्थामा छौ, एकचोटि कन्ट्याक्ट गर। मबाट भेट्न चाहन्छौ चाहँदैनौ त्यो तिम्रो कुरो हो, तर म तिमीलाई भेट्न चाहन्छु, तिमीलाई एक शब्दमा जे भन्न चाहन्छौ भन, होइन। मेरो नम्बर मैले यसमा दिइसकेको छु पहिला पनि, होइन। कहीँ पनि डराउनु पर्दैन, कोहीसँग डराउनु पर्दैन। समाज भनेको त्यस्तै हो, तिमी र म बाँच्ने हो, समाजले केही बाँच्ने होइन। तिम्रो मेरो एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, हामीसँग कुरा गर है। जहिले पनि म तिमीलाई भन्थेँ, म तिमीलाई माया गर्छु, तिमीले मलाई नै भनेको थियो म माया गर्छु। यो माया यदि साँच्चैकै गर्छु या म तिमीलाई माया गर्छु भने म तिम्रो खुसीको लागि,
आँसुको लागि।
तिम्रो हरेक हरेक चाहनाको लागि म जे पनि गर्न तयार छु। तिमी जे चाहन्छौ म त्यही पुरा गर्छु। यही तिम्रो लागि मेरो एउटा सन्देश छ। तिमी जहाँ रह खुसी रह, तर मसँग कन्ट्याक्ट गरेर बस, कन्ट्याक्ट गरेर एक वचन मसँग भेट, एकचोटि भेट, होइन। त्योभन्दा म त्यही भन्न चाहन्छु मैले।
पूनम कुमारी गुप्ताज्यू, तपाईँ जहाँ भए पनि फेरि उहाँले एउटा भन्छु भन्नुभएको छ सन्देश।
फेरि एउटा भन्न, कुनै पनि मिडियाले, कुनै पनि सङ्घ संस्थाले उसलाई भाग्यो यताउता भन्यो, तर कसरी पनि कसरी गयो, ऊ त लापता छ, लापता कुन अवस्थामा छ, कुनै पनि मिडियाले उसलाई भन्छ भाग्यो भनेर, तर त्यो चाहिँ गलत हो, भागेको छैन। किनभने ऊ मेरो अगाडि आओस्, कुन अवस्थामा छ, कुन अवस्थामा छ, उसलाई हामीले पत्ता लगाएर पछि भन्न सक्छौँ भागे। कुनै पनि उसलाई हामीले उसलाई भनौँ न कुनै पनि अपराध गरेको छ कि गरे छैन भन्ने कुरो अहिले हामीले भन्न सकिँदैन जबसम्म उसको अवस्था हामीलाई पत्ता लाग्दैन। किनभने त्यही भएर मैले उसको आशा गर्दछु ऊ मसँग कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गरोस्, कोहीसँग डराउनु पर्दैन।
पूनम कुमारी गुप्ताज्यू, तपाईँ जहाँ भए पनि आफ्नो श्रीमान राजकुमार शाहलाई एकचोटि टेलिफोन गरेर सम्पर्क गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु हाम्रो नेपाल जी न्युज अनलाइनको टिमबाट पनि। र उहाँ धेरै नै पीडामा बस्नु भइसकेको छ, उहाँको गला पनि बसिसकेको छ, उहाँसँग लगभग अब हिँड्नको लागि पनि त्यति धेरै समय छैन जस्तो उहाँले कुराकानीमा बताउनु भइसकेको छ। तपाईँ नेपालको जुनसुकै कुना काप्चामा होस्, यदि तपाईँ जस्तोसुकै अवस्थामा भए पनि तपाईँको श्रीमान राजकुमार शाहले आफ्नो माया हिजो अस्तिका जस्तै बराबर गर्ने बाचा पनि दिइसक्नु भएको छ। तपाईँ अप्ठ्यारामा हुनुहुन्छ, बाधा अडचनमा हुनुहुन्छ भने पनि, तपाईँ जस्तोसुकै कठिनाइ परिस्थितिमा हुनुहुन्छ भने पनि राजकुमार शाहज्यूलाई कन्ट्याक्ट गर्नुहोला पुनमजी। र यतिखेर चाहिँ हाम्रो अनलाइन नेपाल जी न्युज अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले पनि राजकुमार शाहको नम्बर 9845195765मा यदि उहाँको श्रीमतीलाई भेट्नुभएको छ, देख्नुभएको छ भने उहाँलाई पनि, राजकुमारजीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। र नजिकको जिल्ला प्रहरी कार्यालय चौकीमा पनि यहाँहरूले सम्पर्क गरेर जानकारी गराइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो